तिनै तहका सरकार मिली गरौँ हातेमालो, मानव बेचबिखनको हटाउँ दुचक्रको जालो भन्ने नाराका साथ आज मानव बेचबिखन विरुद्धको दिवस मनाइँदैछ। मानव बेचबिखन विरुद्धको दिवस बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 नेपाल सरकारको अनुमोदन गरेको दिनको सम्झनामा हरेक वर्ष मनाउने गरिएको छ। नेपालमा 2064 भदौ 20 गतेदेखि यो दिवस मनाउने औपचारिकता पूरा गरिँदै आएको छ। बालबालिका र किशोरीहरूको बढ्दो बेचबिखन न्यूनीकरण गर्दै लैजाने उद्देश्यले सरकारले विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। आजको दिनमा विभिन्न कार्यक्रम, र्याली र सभाहरू मार्फत मानव बेचबिखन रहित नेपालको पैरवी गर्ने गरिन्छ। तर जति नै सचेतनामूलक कार्यक्रम गरिए पनि यो जालो तोड्न भने नसकिएको अवस्था छ। बढ्दो मानव बेचबिखन नियन्त्रणका लागि मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र नियमावली 2064 छ। तर उक्त ऐन तथा नियमावलीको उचित कार्यान्वयन नहुँदा महिला बेचबिखन विरुद्धको अभियान पूर्ण रूपमा सफल हुन सकेको छैन। अर्को दुःखको कुरा के हो भने विगतको तुलनामा नेपालको सामाजिक तथा राजनीतिक स्वरूपमा परिवर्तन र सुधार आए पनि मानव बेचबिखन तथा ओसार पसारका प्रवृत्ति र समस्यामा भने कमी आएको छैन। कमजोर आर्थिक अवस्था, जानकारीको अभाव, बेरोजगारी, घरेलु हिंसा, पारिवारिक संरक्षणको अभाव हुनु मात्र बेचबिखनका कारण नभई भड्किलो जीवनशैली वा विलासिताको चाहना हुनु तथा कम मेहनतमा धेरै धन कमाउने आकांक्षाले पनि मानिसहरू विभिन्न जोखिममा पर्दै आएका छन्। व्यक्तिगत वा पारिवारिक कमजोरीको फाइदा उठाउँदै वैदेशिक र आन्तरिक रोजगारीमा लगाइदिने, विवाह गरिदिने, उपचार गरिदिने, पूजाआजामा संलग्न गराउने, भ्रमण गराउने लगायतका बहानामा परिवार, आफन्त, परिचित वा अपरिचित व्यक्तिबाट बेचबिखन तथा ओसार पसारका घटना हुँदै आएका छन्। बेचबिखनमा परेकाहरूले उजुरी गर्ने परिपाटी र उजुरी गरिहाले पनि निष्क्रिय बन्ने प्रवृत्ति बढ्दै गएको देखिएको छ। संविधान जारी भएको 10 वर्ष भइसक्दा पनि मानव बेचबिखन तथा ओसार पसारका घटनामा सुधार आउन सकेको छैन। बेचबिखनको जोखिमलाई कम गर्न गरिबी निवारण र आयार्जनका कार्यक्रम, पीडितलाई विशेष संरक्षण, स्वरोजगारी सिर्जनाका कार्यक्रम, सबैका लागि शिक्षा र सिप जस्ता तल्लो स्तरका जनताको जीवनस्तर उकास्ने कार्यक्रम सञ्चालन गर्नुपर्छ। मानव बेचबिखन तथा ओसार पसारका घटना बढ्दै जानुमा राजनीतिक संरक्षणसँगै दण्डहीनता मौलाउँदै जानु पनि हो। रोजगारीको निहुमा शोषण, परिवारकै सदस्यबाट हुने ओसार पसार लगायत थुप्रै मानव बेचबिखनका रूपमा हाम्रो समाजमा जताततै देखिने गरेका छन्। पछिल्लो समय मानवलाई मानवले बेच्ने कुरा त सामान्य जस्तै भइसकेको छ। मानवका लागि अहिले मानवीयता भन्ने कुरा गैर भएको छ। पछिल्लो समय त नेपालीले नै नेपालीलाई ठगी गर्ने, बिक्री गर्ने गरेको विडम्बना जन्य खबर सुन्न पाइरहेको छ। यो गम्भीर चिन्ताको कुरा हो। हरेक प्रकारको मानव बेचबिखन, अझ विशेष गरी बालबालिका र किशोरीहरूको बढ्दो बेचबिखन न्यूनीकरण गर्न सरकारले पहल गर्दै आएको छ। तर समस्या जिउका जिउ छ। सरकार लगायत विभिन्न सामाजिक सङ्घ संस्थाले यस प्रकारका घटना नियन्त्रण गर्ने प्रयास गर्दै आएका छन्, तर समाधानमा टसमसको अवस्था छैन। नेपालका विभिन्न सहरबाट राम्रो तलब तथा काम लगाइदिने नाममा बेचिने घटना बढ्दै गएको देखिएको छ। यो दिवसकै सन्दर्भमा यसतर्फको सचेतना अबको आवश्यकता हो। मानव बेचबिखनको जोखिम न्यूनीकरणका लागि गरिएका पहल, बेचबिखनमा पर्ने कारणहरू, उद्धार पुनर्स्थापना, पैरवी कानुनी व्यवस्था, नीति तथा कार्यक्रम कस्ता छन् भन्ने विषयमा पनि अब बहस जरुरी छ। कुनै एक व्यक्ति वा संस्थाले गरेमा मात्र मानव बेचबिखन रोकथाम सम्भव नभएकोले यसमा हामी सबै नेपालीको ऐक्यबद्धता आवश्यक छ। दिवस औपचारिकता हो। समुदायसम्म सचेतना फैलाउने काममा दिवसको सार्थकता हुन सक्छ, तर साँचो अर्थमा नियन्त्रणको प्रभावकारी उपाय भनेको सरकारको प्रतिबद्धता हो। मानव बेचबिखन नियन्त्रणमा सरकार गम्भीर एवं जिम्मेवारी ढङ्गले अघि बढोस्। बुटवल टुडे अनलाइन टिभीका लागि डेस्क रिपोर्ट।
ButwalToday.com। साझा विचार, ताजा समाचार।